हेलो, नमस्ते नमस्ते, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यो मेरो भिडियोमा। म यतिखेर तपाईँ हाम्रै आफ्नै ठाउँ लेटाङ वडा नम्बर 7 को यो वाराङ्गी भन्छ। वाराङ्गीको पनि अहिले यो यसलाई चिनिने नाम भनेको चाहिँ समला डाँडा। समला डाँडा भनेपछि एकदम सुपरिचित, सबै मान्छेले बुझ्ने गरी भन्दाखेरि समला डाँडा। तपाईँहरूले कति मान्छेले भिडियोमा देखिसक्नु भएको होला, सुन्नु भएको होला। यस्तो जाडो भइरहेछ, तल तराईमा यति गर्मी भयो, यति गर्मी भयो, गर्मी छल्नको लागि कोलोङ झरना आएको, कोलोङ झरनाको पानीले छुँदै छुएन क्या। अनि अहिले चट्ट पारेर म र चेतन भाइ चाहिँ अहिले यो समला डाँडा आइपुगिसक्यौँ। खासमा यो अलिकति हल्का ज्यान देखाइदिउँ भनेर हो मैले चाहिँ बाहिरको लुगा खोलेको, तर लास्टै जाडो छ, यस्तो बबाल मौसम छ। तराईतिर अहिले अत्याधिक गर्मी छ, अत्याधिक गर्मी छ, यस्तो गर्मी छ बसी नसक्नु छ। यदि तपाईँलाई गर्मी छर्नको लागि जस्तै पथरी उर्लाबारी नजिकैको ठाउँ हुनुहुन्छ र गर्मी छल्नको लागि अफरोड अलिकति आधी घन्टा आधी यात्रा गरिसकेपछि त्यस्तो कतै ठाउँ छ कि भनेर तपाईँलाई खोजिराख्नु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ त्यही हो, समला डाँडा। च्याट्ट पारेर जाँते बजारबाट आधी घन्टाको अफरोड यात्रापछि तपाईँ यो ठाउँ आइपुग्नुहुन्छ। यस्तो बबाल अफरोड छ, तपाईँलाई अफरोड मन पर्दैन भने त नआउनु, सिधा कुरा। तपाईँलाई अफरोड मनपर्छ भने चाहिँ यस्तो बबाल होला, दामी अफरोड छ। अफरोड हुँदै हुँदै आधी घन्टाको यात्रा गरिसकेपछि यो ठाउँ आइपुगिसकिन्छ है। त्यही ठाउँ हो, म र चेतन भाइ आइपुगिसक्यौँ। यो बाटो हिँड्नु त धेरै नै हिँडेको म, तर ठ्याक्कै यो ठाउँमा चाहिँ अहिले मात्रै आइपुगेको त्यस्तो छ है। आज मात्रै आइपुगेको। भिडियोहरूमा धेरै देखिराखेको तपाईँहरूले चिन्नुहुन्छ है। यो ट्याक्क कुर्सी देख्नु बित्तिकै, यो चिलाउनेको बोर्डहरू देख्नु बित्तिकै चिन्नुहुन्छ यार। ए, च्याट्ट पारेर लाउरे पहिला भिडेको हो नि हो। ओ ल, आइसिआर भ्लग आइसकेपछि ड्रोन भिडियो त अवश्य पनि हुन्छ। सो यो समला डाँडा आइसकेको छु, म र चेतन भाइ आएका छौँ। अहिले पानी पनि पर्न थाल्यो अलिक, अब त्यो पानीले डिस्टर्ब गरेर जस्तो छ भाइ। पानीले डिस्टर्ब गर्नुभन्दा अगाडि यो समला डाँडाको यो ड्रोन सट हेरौँ, त्यसपछि चाहिँ के के गर्छ गरोस् है। ल, 3, 2, 1 गो।